भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा त्रिलोक आचार्य, हाम्रो छोरा, हाम्रो बुहारी जोई लेरेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्। यो खुसियाली म यहाँहरू समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी 70 गते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट, किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ। म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी नै यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ। त्यसमा दीपक राज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ। र त्यसै गरी दीपक राज गिरी र दिपाश्री निरौलाले आफ्नो स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनु भयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो। त्यो कारणले पनि म दीपक राज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई झन् झन् सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छक्का पन्जा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होला दाई भनेर मलाई शुभेच्छा प्रकट गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ। त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा स्पटमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको, बसमा चालकको भूमिका निर्वाह गर्ने उहाँहरूको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै ढुक्क भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो। र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ त्यसपछि हामी त्यो बेलामै नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजित गरिदिनु हुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ, यो चलचित्र क्षेत्रको अहिलेको जल्दो बल्दो नायिका, जहाँ उहाँको नामले पनि चलचित्र बिक्री हुन्छ, पल शाह, आँचल शर्मा, रमेश रञ्जन झाजी जुन यहाँ नेपालको एउटा प्राज्ञ पनि हुनुहुन्छ, यो मिथिला समाजबाट उहाँले हाम्रो चलचित्रमा प्रतिनिधित्व गरिदिनु भएको छ र उहाँले यति राम्रो भूमिका, यति राम्रो अभिनय गरिदिनु भएको छ कि उहाँको कारणले गर्दाखेरि आज हाम्रो चलचित्र धेरै माथि पुगेको छ। त्यस कारणले म यो चलचित्रमा अभिनय गरिदिनु हुने मेरा आदरणीय वसुन्धरा भूषाल दिदी, मेरो अग्रज, मेरो गुरु, गुरुआमा भने पनि हुन्छ, किनभनेदेखि मैले उहाँहरूले अभिनय गरेको देखेर, उहाँहरूले नाटक गरेको देखेर मैले सिकेको हुँ। र दिदी मेरो व्यक्तिगत जिन्दगीमा पनि र त्यसै गरी चलचित्रसँग सम्बन्धित जति प्राविधिक साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिएर साध्य छैन। र हामीलाई अहिले नेपाली चलचित्रमा एउटा हलको व्यवस्थापनले पनि हामीलाई हाम्रो नेपाली चलचित्र धेरै माथि गइरहेको छ। अहिले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रसँग, अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्न मिल्ने सिनेमा हलहरू पनि बनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको सहभागिताले उहाँहरूको हलमा हामीले हाम्रो कार्यक्रम, हाम्रो चलचित्र प्रदर्शन गर्न पाएकोमा हामी उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। महासञ्चारको इतिहास आज 39 वर्ष पुगेको छ। मदन कृष्ण दाई र मैले सहकार्य गरेको 38 वर्ष कम्प्लिट भएर वैशाख 14 गते 39 वर्ष सुरु भएको छ। र 39 वर्षसम्म हामीले निरन्तर सहयात्रा गरेर निरन्तर अगाडि बढ्न सकेकोमा म आफैलाई, हामी दुवैजनालाई हामीलाई आफैलाई गौरव लाग्दछ। र हामीले धेरैवटा चलचित्रहरू बनायौँ, धेरैवटा त्योभन्दा अनगिन्ती टेली चलचित्रहरू बनायौँ, अनगिन्ती सांस्कृतिक कार्यक्रमहरू, अनगिन्ती प्रहसनहरू बनायौँ। र त्यो सबै प्रहसनमा मदन कृष्ण मेरो दाई आदरणीय मदन कृष्ण दाईसँग मैले सहकार्य गरेर हामी 39 वर्ष हामीले अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो लागि एउटा ठुलो खम्बा भनेको किरण केसी, नरेन्द्र कंसाकार, प्रदीप भट्टराई लगायत अरू सम्पूर्ण हाम्रो टेली चलचित्रहरूलाई निरन्तर रूपमा सहयोग गर्ने साथीहरूलाई पनि आज म चलचित्रको 51 दिनको उपलक्ष्यमा म सबैलाई सम्झन चाहन्छु। यति धेरै ठुलो पर्दा पछाडिको सहभागिता नभएको भएदेखि आज महासञ्चार यहाँ 39 वर्षको यात्रासम्म पुग्न सक्दैन थियो। त्यसमा हाम्रो जितु भाइ र हाम्रो माग्ने बुढा, हाम्रो ध्रुव सुन्तली लगायत सम्पूर्ण हास्य व्यङ्ग्य कलाकारको तर्फबाट पनि हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई दिनुभएको सहयोगले पनि, उहाँहरूको मोरलको कारणले गर्दाखेरि पनि हामी आज यति अगाडि बढ्न सकेका छौँ। त्यस कारणले म सम्पूर्ण हास्य व्यङ्ग्य जगतलाई नै म मेरो तर्फबाट शिर झुकाएर अभिवादन गर्न चाहन्छु आजको दिनमा। र यो चलचित्र 70 गतेको सफलता हामी एक्लैले मात्रै लिनु हुँदैन। यो चलचित्रको सफलताको लागि देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको त्यति नै ठुलो सहभागिता छ। आज हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, युट्युबमा देख्छौँ, अस्ट्रेलियामा चलचित्र 70 गते चलचित्र 40वटा सो प्रदर्शन भयो अरे, अमेरिकामा 40वटा भन्दा बढी सो प्रदर्शन भयो अरे, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, हङकङमा, कोरियामा, मकाउमा, जहाँ तहीँ संसारै आज शत्रुमय भएको छ र संसारभरि बस्ने नेपालीले हामीले समर्थन गर्नुभएको छ र हाम्रो चलचित्र प्रदर्शन गर्नलाई उहाँहरूले यति धेरै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। र ORS कम्पनीले जुन हाम्रो प्रमोसनको लागि, हाम्रो चलचित्रको लागि विदेशको वितरकको रूपमा उदाइदिनु भएको छ, त्यो संस्थालाई पनि हामी आज हृदयदेखि नसम्झिकन रहन सक्दैनौँ। त्यसै गरी सबैभन्दा ठुलो हामीलाई प्रेरणाको स्रोत हाम्रा जननी, सबैभन्दा ठुलो हाम्रो लागि शुभेच्छा भनेको हाम्रो दर्शक हो, नेपाली जनता हो। नेपाली जनताहरूले हामीलाई यति धेरै सहयोग गरिदिनु भयो, यति धेरै हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो शिवहरि भाइ त्यहाँ बसिरहनु भएको छ र शिवहरि भाइलाई पनि यता यहाँ आएर बसिदिनु हुन म अनुरोध गर्दछु। र यति धेरै सहभागिता भएको कारणले गर्दाखेरि 70 गते आज 70 गतेमय भएको छ, संसारभरि 70 गतेको प्रशंसा भएको छ। त्यो कारणले गर्दाखेरि मलाई गौरवको महसुस हुनु स्वाभाविकै हो। र म यो गौरव एक्लै लिन चाहन्न, संसारभरि बस्ने नेपालीहरू र संसारभरि हामीलाई समर्थन गर्ने कलाकारहरूलाई पनि बाँड्न चाहन्छु, प्राविधिकहरूलाई पनि बाँड्न चाहन्छु। र यो समारोहमा यहाँहरू उपस्थित भइदिनु भयो, यति गरिमामय भयो यो समारोहमा। त्यसैले म सम्पूर्ण तपाईँहरू आदरणीय व्यक्तित्वहरूलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जितु भाइसँग 70 गतेमा तपाईँ हुनुहुन्न भन्ने जुन कुरा भन्नुभयो, जसले मान्छेले भने हामीले 70 गतेभित्र तपाईँलाई जहिले पनि देखिरहेका छौँ पर्दा पछाडि। अब निकट भविष्यमा बन्ने चलचित्रमा जितु नेपाल र हुन सक्छ भने माग्ने बुढा पनि हामीसँग सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। जय 70 गते, जय नेपाली हास्य व्यङ्ग्य, जय नेपाली जनता, जय देश, जय नेपाल।
धिक्रा भएको देखाउनु पर्ने, बाख्राले खाँदैन त्यो चिटिङ गरेर भनेको थियो। अनि हाम्रो ड्रेसम्यान बजराज दाइले सबै लुगा बनाइदिनु भयो। जाडो एकदमै कालिम्पोङको माथि डाँडामा ट्रक चढ्यौँ, बाख्रा लिएर आए, ल भनेर छोडिदिएको, क्यामेरा रेडी भएको छैन, बाख्राले एकदम मनपर्ने घाँस पर्थ्यो, सबै खाइदियो। अनि हाम्रो दिलीप दाई, अनि सुटिङ जब हुन्छ दिलीप रायमाझी दाई चाहिँ फुत्त भएको छ, कहाँ जाँदो रहेछ भने त त्यो सुटिङमा 4 बजीतिर खाना 2 बजी नै एक ठाउँमा ठिक पारिसकेको छ। अनि कहाँ जान्छन् यिनीहरू भनेर म पनि यसो 2-3 दिनपछि पत्ता लगाएर गएको त एउटा होटेलमा गएर मजाले खाँदा रहेछ। अनि आएर पुगेर भन्दा यस्तो मिठो दाइ, यस्तो मिठो, आहा, खैनी गमगमी लोकल भन्छन् नि त, लोकल कुखुरा सुखुरा रहेछ भने लोकल काउनी रहेछ फेरि। अनि भएन भनेर अब सुटिङको खाना त अलिक ढिलै हुन्छ भनेर म पनि एक दिन गएँ। अनि मैले गएर त्यहाँ होटेलको साउनीलाई, साउनी दिदी यहाँ दिलीप दाईहरू, पूर्णमजीहरू, उत्तमजीहरू आएर खाना खानु हुँदो रहेछ, मलाई अलिकति दिन्न, म नि खाने गर्छ आजबाट भनेको। अन्त कि तपाईँलाई चाहिँ आज दिन सक्दैनौँ ल दिपु नेपालजी, don't mind है, माइन्ड नगर्नुहोस् ल, अन्त तपाईँलाई चाहिँ छैन भन्यो।
किन भनेको अन्त नि हामीले पुरै दिन दिलीप दाजुहरूलाई मात्रै पकाएको छ कि, अन्त दिलीप दाजु अलिक बेसी लिनुहुँदो रहेछ कि, कम भयो भने त पुरै जिस्किनुहुन्छ कि, त्यही भएर आज तपाईँलाई छैन भन्नुभयो। बेलायतमा पनि म दुईचोटि उहाँसँग सँगै गएँ, धेरै नै रमाइलो मान्छे, कति ठाउँमा खाना खान बोलाउँछन्, गयो अनि त्यता एकदमै नखाने पुरै चम्चाले, मलाई के छ भने दिलीप दाईले त्यहाँ चम्चाले खाना खायो भने यिनले राति दुःख दियो भन्ने सोची हुन्छ। हामी सपन दाईको घरमा बसेको थियौँ, अनि आफ्नो हिसाबले खाना खानु बोलायो, कतै एन्टरपेनतिर कता गयौँ, अनि त्यहाँ चम्चाले चट्ट बसेर बिस्तारो खानु बित्तिकै मलाई सफा झिङ्ग्या हुन्छ। अनि टक्क खायो ओऱ्यो, 10 बजेतिर गएर सुत्न लाग्यो, अनि सुतिसकेपछि दाइ भात पकाउनु दाइ गम गम खानुपर्छ कि दाइ, अघि त्यो मजै आएको दाइ भनेर लानु भन्यो। अनि 11-12 बजेपछि फेरि तल झरेर किचनमा आफै पकाउनु, अनि एकदमै राम्रो कुक हो म, एकदमै मिठो पकाउँछु भने एक दिन केराको तरकारी पकाएको बेल्जियममा, अनि एक दिन मैले के पकाएको थिएँ, त्यसपछि सिधै उहाँ मेरो सहायक हुनुभयो। हामी धेरै समय एउटै ओछ्यानमा सँगै बस्यौँ र कलाको महत्त्व र कलाकारको आकर्षण भन्ने कुरा तपाईँले एउटै नृत्यबाट थाहा पाइसक्नु भएको छ। यो माहौललाई म बिताउन चाहन्न। अब ढिलो
कलाकारलाई एउटा सधैँ खडेरी रहन्छ, वरिष्ठ कलाकारसँग आदरणीय व्यक्तित्वसँग अभिनय गर्ने। मेरो जीवनमा पनि अब खड्केको त्यही चिज मात्रै बाँकी छ, आदरणीय मदन दाई हरिदाईसँग अभिनय गर्ने। एउटै स्टेजमा कार्यक्रम सँगै गर्ने अवसर पाएको छु र त्यसलाई मैले साह्रै ठुलो महत्त्वको रूपमा लिएको छु र मेरो जीवनमा भोलि मैले किताब लेख्ने अवसर मिलेछ भने म त्यसमा उल्लेख गर्नेछु। र अब चलचित्रमा पनि दाईको लागि धेरै धेरै धन्यवाद। यो अवसरका लागि दाईले घोषणै गरिसक्नु भएको छ, चाँडै यो 70 गतेको सबै कार्य सकेपछि निर्माण होस्। म अब यहाँ नाम लिन चाहन्छु, मैले देखिरहेको छु चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटी दाई देखिरहेको छु। दाई नमस्कार, यथास्थानमा आसन ग्रहण। र वरिष्ठ सङ्गीतकार, अहिलेको लागि निर्माता पनि आदरणीय व्यक्तित्व समुचित बास्कोटाज्यूलाई म देखिराखेको छु। भर्खरै आइसक्यो हजुर, हजुरलाई अगाडि अगाडि आएर आसन ग्रहण गरिदिनु मलाई किरण दाईले अहिले अनुरोध गरिसक्नु भएको छ। हरिदाईले बोल्दा बोल्दै मैले बोलाउन गाह्रो भयो, माफी चाहन्छु, कृपया अगाडि आएर सबैको प्रतिनिधित्व गरिदिनु होला। सदाबहार व्यक्तित्व समुचित बास्कोटाज्यूकै निर्माणमा अहिले चौका दाउ चलचित्र सायद छायाङ्कन सुरु भइसकेको छ। त्यसै गरी म रवि लामिछाने दाईलाई पनि देखिरहेको छु सिधा कुरा जनतासँग, वरिष्ठ कलाकारहरू सबै देखिराखेको छु। दिलीप रायमाझी, आदरणीय शिवश्रेष्ठ दाई, नायक दिलीप रायमाझीज्यू लगायत सबै हुनुहुन्छ। म देखेसम्म नछुटाइकन सबैको नाम उल्लेख गर्नेछु। मैले अघि भने यदि छुटेमा म माफी चाहन्छु। युवा उद्यमी हाम्रो राजन सिंह खडाजी, हिजो मात्र उहाँको हेरे पुगिन्छ भन्ने अत्यन्तै राम्रो किताबको विमोचन भयो। उहाँ एकदमै उद्योगी व्यवसायी पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ। भन्दै अब म ढिलो नगरिकन किरण केसी दाईलाई केही भनिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। किरण दाई।
धन्यवाद जितु भाइ। डायसमा उपस्थित बस्नुहुने मेरो अत्यन्त आदरणीय पूजनीय भोगनीय मेरो दाईहरू, मेरो प्यारी छोरीहरू, मेरो आमा बसदिदी, यता दर्शक दीर्घमा बस्नुहुने अत्यन्त आदरणीय पूजनीय भोगनीय मेरा आफन्त तेरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई अत्यन्त सपोर्ट र अत्यन्तै माया गरेर संसारभरि हाम्रो चलचित्र 70 गतेलाई प्रचार प्रसारको चरम चुलीमा पुर्याइदिन सफल हुने सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि नमन गर्न चाहन्छु। र हामीलाई चलचित्र 70 गतेलाई स्पोन्सर गरेर हामीलाई सुरु नै जुन दिन हामीले 70 गतेको नामा उच्चारण गऱ्यौँ त्यही दिन नै हामीलाई हौसला स्वरूप सम्पूर्ण नेपालका प्रतिष्ठित बिजनेस हाउसले हामीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फिल्मलाई डिस्ट्रिब्युसन गरेर हामीलाई काठमाडौँ बाहिर एफडीले अत्यन्तै सहयोग गरेको छ, एफडी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र काठमाडौँभित्र हाम्रो गोपाल कायस्थ र आमा सरस्वती मुभिजको तर्फबाट सुमन भान्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल तथा विदेशमा रिलिज हुने सम्पूर्ण हलहरू र त्यहाँ हलमा प्रदर्शन गर्ने डिस्ट्रिब्युटरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज 70 गतेले 8वटा सिनेमा हलमा 51 दिन मनाउन सफल भएको छ र यो अत्यन्तै गौरवान्वित भएका छौँ।
मनदेखि गरेको कामहरू सफल हुन्छ भन्ने यो सबुत प्रमाण पनि हो। 17 वर्षपछि महासंसारद्वारा निर्मित ततसारिणी वीर बद्री 17 वर्षपछि आज 70 गतेले अत्यन्तै दर्शकहरूको अपार माया, सद्भाव, स्नेह पाएको छ। अमेरिकाको टेक्सस भन्ने सहरमा 50वटा सो प्रदर्शन भइसकेको छ भने अस्ट्रेलियामा 40वटा सो सिडनीमा मात्रै प्रदर्शन भएको छ भने जापानमा 7 सो लगायतका अनगिन्ती सहरहरूमा यसको अत्यन्तै बढी डिमान्ड भएको छ। यो सम्पूर्ण हाम्रो यो फिल्म जगतकै एउटा यो सफलता हो भन्ने चाहन्छु र आज 51 दिन मनाउन जाँदा अत्यन्त हर्षित पनि छु र यसको 51 दिनको सम्पूर्ण श्रेय दर्शकहरूलाई दिन चाहन्छु, अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई। र हामीलाई सपोर्ट गर्ने दिपेन्द्र खनिया भाइको मैले यहाँ नाम छुटाएँ भने मलाई पापै लाग्छ। उहाँले दिनको 200 पटकभन्दा बढी रेडियो हेरेबाट हाम्रो 70 गतेको प्रोमो छोड्न सफल भएका छौँ हामी। र यसको प्राविधिक पक्षहरू हामीलाई हुन त सबै यो रिपिट हुन्छ, उहाँ हरिवंशीले सबै भनिसक्नु भएको छ, तैपनि समग्र रूपबाट सम्पूर्ण हाम्रो टेक्निसियन, प्राविधिक, गाडी, किचन, लाइट लगायतका सम्पूर्ण प्राधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि तपाईँहरूको आशीर्वाद, सद्भाव, माया सधैँ रहिरहोस्। यही कला क्षेत्रमा लागेको 40 वर्ष जति भयो र यो शरीर बाँचुन्जेलसम्म यो कला क्षेत्रमा राखेर दहीन हुन चाहन्छु भन्दै तपाईँहरूको आशीर्वादको अपेक्षा राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। जय 70 गते।
मैले भर्खरै देखेँ सीताराम कटेल धुर्मुस आदरणीय भाइ, सुन्तली कुनजना बुहारी चाहिँ आउनु भएको छैन। अहिले वीर हस्पिटललाई एकदम रङ रोगन लगाएर चिटिक्क पार्ने कार्यमा व्यस्त हुनुहुन्छ। अब सीताराम भाइको विषयमा धेरै मैले भनिरहनु पर्ने अवस्था छैन। विनोद भट्टराई दाईलाई देखिरहेको छु, मुकुन्द आचार्य दाई लगायत सबै कलाकारहरू हुनुहुन्छ। र सन्दीप सापकोटा आदरणीय चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, हजुरलाई म यता स्थान यहाँ अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यो अलि ढिलो चाँडो भएको क्षमा प्रार्थी पनि छु। अघि मैले नदेखेको पनि हुनसक्छ र यहाँ अलि यस्तै छ यहाँ हो भन्ने कुरा पनि भयो। किरण दाईले दाई के के गाडी यहाँ किनी मिलाएर टाकटुक पारेको है किनी छानै छैन भन्नु ल भनेर म अलि ढिला भयो। केदार घिमिरे मान्ने कुरा पुरै आजभोलि उहाँलाई एकदम त्यो कोट स्पोन्सर भएको छ ढाकाको तर्फबाट। उहाँ राति सुत्दाखेरि पनि नफुकाली सुत्नुहुन्छ। एकदमै जुत्ता पनि ढाकाकै छ। अब त्यहाँभन्दा भित्र चाहिँ म भन्न सक्दिनँ। केदार घिमिरेज्यू, हामी अहिले कार्यकारी निर्माता, हामी केदार घिमिरे भाइ र म हाम्रो चलचित्र छक्का पन्जा टिमको हामी भोलिबाट छायाङ्कनमा जाँदैछौँ। वास्तवमा भन्यो भने यही कार्यक्रमको लागि म आज रोकेको, नत्र म आजै सुटिङमा जानुपर्ने थियो। र चलचित्रलाई पनि स्पोन्सर हुन थालेको छ। पहिले टेलिभिजनको सिरियलहरू मात्रै, स्टेज कार्यक्रम मात्रै स्पोन्सर हुन्थ्यो, तर अहिले चलचित्रमा पनि एकदमै राम्रो राम्रो ब्यानरहरू, इस्टाब्लिस ब्यानरहरू चाहिँ आबद्ध हुन थाल्नुभएको छ। क्लासिक डायमन्ड, टाटा मोटर्स पनि आबद्ध भएको छ। टाटाले धेरै सहयोग गरेको छ। म यहाँ स्वागत गर्न चाहन्छु अर्जुन कार्कीज्यू, एजिएम सिप्रति ट्रेडिङको तर्फबाट, त्यसै गरी सिप्रति ट्रेडिङका डिलर्स ससिला मोटर्सको तर्फबाट सन्तोष खतिवडाज्यू पनि आउनु भएको छ। त्यसै गरी टाटा सोरुम इन्चार्ज राजेन्द्र सिग्देलज्यू पनि आउनुभएको छ। यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र सबैले यसलाई प्रायोजन गर्नुभएको छ। प्रायोजकको नाम म अहिले एकैछिनमा सबैको लिन चाहन्छु र सम्मान पनि रहेको छ। क्रमैसँग सानिमा पोइन्टदेखि लिएर Justin paint, Shivam cement, Gorkha brewery, Leon bike लगायत ससिला मोटर्स सबै रहेको छ। म अहिले नाम लिन चाहन्छु र अब ढिलो नगरिकन कार्यक्रमलाई के गरौँ किरण दाई कता? अब छोटकरीमा आफ्नो भनाइ राखिदिनका लागि पछिल्लो समयका सफल निर्देशक, जसको काम नै बोलिसकेको छ, जसका विषयमा, जसका बारेमा दर्शक, मिडिया, पत्रकार सबैले थाहा पाइसकेका छन्, दर्शकको मन मस्तिष्कमा बस्न सफल, पहिलो चलचित्रबाट नै आफ्नो एउटा निश्चित बाटो अगाडि बढाइसक्नुभएका आदरणीय परम मित्र प्रदीप भट्टराईज्यूलाई केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यत्रो धेरै मान्छेहरू आउनु भएको छ, एकजनाको नाम लिँदाखेरि अर्को छुट्नुहुन्छ पक्कै पनि। त्यही भएर सबैजनालाई एक मुष्टमा शिर निहुराएर thank you so much भन्न चाहन्छु। म चाहिँ चलचित्रलाई, सबै बारेमा दाईहरूले सबैजनाले भनिसक्नुभयो, thanks giving सबैजनाले गरिसक्नुभयो। अब म सानो चलचित्रको बारेमा के भन्छु भने राम्रो चलचित्रहरू हामीले बनाउँदै गयौँ भनेदेखि मैले आज स्ट्याटसमा पनि एउटा लेखेको थिएँ, हामी जहिले पनि अहिले मोदीज्यू आउनुभएको छ, त्यहाँ अलिकति सानो कुरा गरौँ। हामी राजनीतिक हस्तक्षेप ठ्याक्कै देख्छौँ, सीमा मिचेको कुरा ठ्याक्कै देख्छौँ, तर त्योभन्दा धेरै हस्तक्षेप र त्योभन्दा बढी मिचेको चाहिँ धर्म, संस्कृति, कलामा हुन्छ, त्यो चाहिँ हामी देखिरहेको हुँदैनौँ। केही वर्ष अगाडिसम्म हाम्रो नेपाली चलचित्रलाई, नेपाली भाषा, नेपाली संस्कृतिलाई चलचित्रको विभिन्न देश विदेशका चलचित्र माध्यमद्वारा हामीलाई चाहिँ थिचोमिचो भइरहेको थियो। हलमा हाम्रो सिनेमाहरू कम लाग्थ्यो, नेपाली दर्शकहरूले पनि नेपाली सिनेमाहरू कम हेर्नुहुन्थ्यो। तर यसको दोषी चाहिँ हामीलाई नै जान्थ्यो, किनभने हामीले राम्रा चलचित्रहरू बनाएका थिएनौँ। यसको मतलब मैले राम्रो चलचित्र बनाएको भन्न खोजेको पनि होइन, हामी सबैले नै। तर अब त्यो क्रम चाहिँ अलिकति कम भएको छ, त्यो हस्तक्षेप बिस्तारो कम भएको छ। किनभनेदेखि हामीले चलचित्र भवनहरूमा हाम्रा चलचित्रहरूले सो बिस्तारै अरू चलचित्रभन्दा माथि पाउन थालेका छौँ। यो क्रमलाई चाहिँ हामीले अब जोगाइराख्नुपर्छ। Thank you so much सबैजनालाई। नेपाली चलचित्रको जय होस्, सदैव यसै काममा लागिरहेको छु। Thank you so much सबैजनालाई।
मैले केही नाम छुटाएको छ भनेदेखि मलाई सहयोगीहरूले भनिदिनु होला। मैले अघि भनेको छु, मैले केही गल्ती गरेको खण्डमा क्षमा प्रार्थी छु भनेर अन्जुम महर्जनज्यू पनि यति हुनुहुन्छ। अब म प्राविधिकतर्फको टोकन अफ लभ, सुरुमा इङ्ग्लिसै बोलौँ त्यसपछि नेपाली बोलौँ न, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मैले चार उसमा विभाजन गरेको छु, यसकारण म एकदमै चाँडो सक्ने प्रयास गर्छु। क्रमशः नाम लिँदै जान्छु। हुनुहुने यहाँ उपस्थित हुनुहुने प्राविधिकहरू कृपया यताबाट आइदिनु होला र दिने प्रदान गर्ने चाहिँ यहाँ बसिदिनु होला, फोटो पनि राम्रो आओस्। र नहुनु भएको र कोही त्यससँग सम्बन्धित आफन्त आउनुभएको छ भने उठेर आइदिनु होला भन्दै अब म यस चलचित्र शत्रु गतेका प्राविधिकहरूलाई अवार्ड मायाको चिनो वितरण गर्नका लागि, प्रदान गर्नका लागि सुन्दरी नायिका द्वय प्रियङ्का कार्की र आँचल शर्मालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यहाँ आएर ठ्याक्क मेरै छेउमा उभिदिनुहोस्। टाढा किन राख्नु भनेर नि हो, तर उभिएपछि त गइगयो फेरि उहाँहरूको कम्मरसम्म फोटो आउँदा बल्ल मेरो टाउको आउँछ। हेर्नु त, आहा यो चाहिँ फोटो आयो है भोलि। र म ढिलो नगरिकन प्रदीपहरूको के अरे प्राविधिकहरूको नाम लिन चाहन्छु। सबैभन्दा सुरुमा लेखक तथा निर्देशक प्रदीप भट्टराई, आफैले निर्देशन गरेका दुई नायिका प्रियङ्का कार्की र आँचल शर्माको हातबाट यो मायाको चिनो, साँच्चीकै माया छ यसमा। धेरै धेरै बधाई छ निर्देशकज्यूलाई। त्यसै गरी निर्देशन सहयोगी सुदन केसी, सुदन केसीज्यू, यहाँ अतिथिहरूलाई पनि नछेकिने, हजुरहरूले लिएको फोटो पनि आउने, टक्क मिलाएर यता हजुर पनि गइदिनु न, किरण दाइले फेरि माइन्ड गर्नुहुन्छ। ट्याक्क लु त, धेरै धेरै धन्यवाद, फोटो पनि राम्रो आओस्। त्यसै गरी छायाङ्कन दीर्घ गुरुङ दाई, दाई आउनु भएको छ कि छैन? हुनुहुन्न भने कोही प्रतिनिधि आइदिनु, नभएदेखि यो सुरक्षित रहन्छ। त्यसै गरी सम्पादक मित्र डी गुरुङ, सम्पादक, चलचित्रमा सम्पादनको पनि साह्रै ठुलो भूमिका रहन्छ, सम्पादकको पनि साह्रै ठुलो हात रहन्छ, सम्पादन गर्नुहुने मित्र डी गुरुङ पनि हुनुहुन्न। त्यसै गरी जीवन थापा, रङ संयोजन, भिएफएक्स भन्दो रहेछ, रङ संयोजन जीवन थापा हुनुहुन्छ। त्यसै गरी मल्टिम्याक पोस्ट प्रोडक्सन कम्पनी हुनुहुन्छ? हुनुहुन्न। अमित श्रेष्ठ, अमित श्रेष्ठजी आउँदै हो, उहाँ पनि हुनुहुन्न, हजुरहरूले धेरैलाई दिन पाउनु होला सायद। त्यसै गरी रोशन श्रेष्ठ, द्वन्द्व निर्देशक रोशन श्रेष्ठ, पछिल्लो समयका एकदम व्यस्त र अत्यन्तै चर्चित द्वन्द्व निर्देशक, झगडा गर्न सिकाउने, काम त राम्रो होइन तर चलचित्रका लागि ठिकै हो। उहाँ नि हुनुहुन्न जस्तो छ, बाहिर हुनुहुन्छ कि जस्तो लागेको थियो। त्यसै गरी कवि राम दमला, नृत्य निर्देशक, पिरतीको बर्को, आहा, यो अत्यन्तै चर्चित गीत, साह्रै लोकप्रिय गीत र सबै मनमनमा बस्न सक्नुहुन्छ। त्यही त। यहाँ लेखेको प्रवीण सिंह चाहिँ नृत्य निर्देशक पिरतीको बर्को। प्रवीणजी चाहिँ आउनु, कविराज गहराजी रुपैँ।
उल्टो भएछ क्या अघि।
हेलो, जानकारी गराइहाल्छु। पिरतीको बर्को भन्ने चाहिँ हाम्रो बगालीलाई मैले गडबड भइसक्यो। प्रवीण सिंहले चाहिँ हो। र कविराज महतले रुपैँ मोहनी भइहाल्यो, यो सबैलाई थाहा छँदैछ।
सबैलाई थाहा छ।
त्यसै गरी यहाँ आएको छ टोकन अफ लभ, तुलसी कर्मचारी। तुजिल।
तुजिल कर्मचारी।
सुजिल, सुजिल। सुजिल कर्मचारीज्यू आउनु त, डाक टाउन स्कुल। आइपुग्नु भएको छैन? नआएको भएपछि त नदिए भए नि त हुन्छ। अब हजुरहरू यथास्थानमा आसन ग्रहण गरिदिनुहोस्। महिलालाई धेरै किन दुःख दिनु, म अरूलाई बोलाउन चाहन्छु। अब म ढिलो नगरी स्टेजमा बोलाउन चाहन्छु यस चलचित्रका निर्माता नरेन्द्र कंसाकार दाई र निर्माता तथा कलाकार शिवहरि पौडेल दाई। अहिले शिवहरि दाई किन यो जितले मेरो नाम लिँदैन भनेर सोचिरहनु भएको थियो होला। अब प्राविधिकलाई नै मायाको चिनो दिने कार्यक्रम रहेको छ। नृत्य निर्देशकसम्म हामी पुगिसकेका छौँ। अब म हेयर स्टाइलिस्ट सुनिता श्रेष्ठज्यू, स्टाइलिस्ट सुनिता श्रेष्ठ हुनुहुन्छ, डिजाइनर हो, यहाँ स्टाइलिस्ट लेख्नुभएको छ। डिजाइनर स्टाइलिस्ट भनौँ न, सबैलाई राम्रो देखाउनु भएको छ पक्कै पनि। विशेष गरी हाम्रो दीपकजीले साह्रै तारिफ गर्नुहुन्छ तपाईँको, तपाईँले दिएको त्यो मफलर एकदम राम्रो देखिएको थियो अरे दीपकजीलाई, हो। सुनिता श्रेष्ठजी, त्यसै गरी युवराज कार्की, निर्माण व्यवस्थापक युवराज कार्की हुनुहुन्न? बिहे? ल, एकदम बधाई, शुभकामना, हामी सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गरौँ। त्यसै गरी चन्द्र भण्डारी, मुख्य सहायक निर्देशक चन्द्र भण्डारी, सबैजना प्रायः व्यस्तै हुनुहुन्छ। रमेश सुनुवार, मुख्य सहायक छायाकार, जिमी राई, कला निर्देशक जिमी राई हुनुहुन्छ? हुनुहुन्छ। जिमी राई कला निर्देशक।
कति खिच्छ?
सब हालिदिने भएर
40 मिनट खिचेर 80 मिनट फुल मुभी बनाएको।
हो, आइडिया सही दिनुभयो। पोस्टर ठ्याक्क राखेर, होइन?
त्यसै गरी जैन वाइबा डबिङ, जैन वाइबा डबिङ, लोकबहादुर बुढाथोकी वेशभूषा, लोकबहादुर बुढाथोकी वेशभूषा, विश्वराम केसी श्रृङ्गार, उहाँ पनि हुनुहुन्न। सरस्वती श्रेष्ठ केश विन्यास, हेयर स्टाइलिस्ट, यो चाहिँ यहाँनिर आएर दिनु। केश विन्यास सरस्वती श्रेष्ठ। र अहिलेका चर्चित सङ्गीतकार, गीतकार कालीप्रसाद बास्कोटा, ओह्राउँला पिरतीको बर्को तिमीलाई, ओह्राउँला पिरतीको बर्को तिमीलाई। एकदमै स्टाइलिस गायक, सिम्पल साधारण, कतै कहीँ जान नपर्ने, यहीँ यतै। पहिले आदरणीय सर्वजित बास्कोटा दाईको पालामा चाहिँ लन्डन यता धुलिखेल घुम्न जाउँ, घुम्न जाउँ, घुम्न धुलिखेल। अनि म पनि जान्छु मुनि बजार हिमाया पर्खन। अहिले त कहीँ छैन। लैजाऊ घुमाउन मलाई ठमेल बजार, यहीँ ठमेल। यहीँ नजिक नजिकैबाट उहाँले गीत बनाउनु भएको छ। एकदमै चर्चित सङ्गीतकार, युवा सङ्गीतकार, मेरो परम मित्र, हामी धेरै काम सँगै गरेका छौँ। एकदम। धन्यवाद। कालीप्रसादजीलाई बधाई र शिवहरि पौडेल दाई र नरेन्द्र दाईलाई।
धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अब ढिलो नगरिकन टोकन अफ कविराजलाई, कविराज बल्कराज अहिलेका चर्चित नृत्य निर्देशक रूपै मोहनी आउनु पर्यो हजुर। प्रियङ्का कार्कीज्यूले म दिने हो भनेर भन्नुभएको छ, किनभने धेरै नचाउनु भएको छ प्रियङ्काजीलाई हजुरले। उहाँ पनि नवविवाह नै हो, भर्खर भर्खरै मैले उहाँको दिएको फोटो राखेपछि कमेन्ट गरेको थिएँ, अब चाहिँ नयाँ नयाँ स्टेप आयो, सही स्टेप भनेको थिएँ। अब म प्राविधिकहरूलाई नै टोकन अफ लभ वितरणका लागि आदरणीय रमेश रञ्जन झा र वसुन्धरा दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूले प्रदान गर्ने र लिनका लागि अर्जुन भट्टराई गीतकार, अर्जुन भट्टराई कृपया आइदिनु होला। हुनुहुन्छ? हुनुहुन्न? त्यसै गरी टङ्क बुढाथोकी स्वर सङ्गीत सहित उहाँ आफैले गाउनुभएको छ, रूपै मोहनी सङ्गीत पनि रहेको छ। हुनुहुन्न, उहाँ सायद कतारमा हुनुहुन्छ। लोकराज अधिकारी गीतकार, उहाँले लेख्नुभएको थियो रूपै मोहनी, लोकराज अधिकारी। त्यसै गरी मिना निरोधा गायिका मैले देखेको छुइनँ। रितेश गुरुङ मिक्सिङ गीत, रितेश गुरुङ। ट्रिडेन्ट कन्सेप्ट सोसियल प्रमोसन भनेको छ। ट्रिडेन्ट कन्सेप्ट सोसियल प्रमोटिङ भनेर भन्नुभएको छ। यो जे लेखेको त्यो मैले पढ्ने प्रयास गरेँ, कुरो के हो पछि बुझौँला। त्यसरी श्रीधर पौड्याल फोटोग्राफर, श्रीधर पौडेल फोटोग्राफर होइन, यो सानोतिनो मिस्टेक नै छिमेकी हस्तक्षेप नभएकै राम्रो हुन्थ्यो, केही छैन, तर मैले यसलाई हस्तक्षेप दिएको छैन। धन्यवाद, हजुरले मलाई साथ दिनुभएको छ। यो अलि पढ्न गाह्रो गाह्रो, तपाईँले पढिदिँदा नि हुन्छ। त्यसै गरी श्रीधर पौड्याल फोटोग्राफर, तौवा क्रिएसन प्रचार प्रसार, यो अहिले छोटो समयमा एकदमै अगाडि आएको छ तौवा क्रिएसन है। अनि अशोक खड्का सहायक द्वन्द्व निर्देशक, अशोक खड्काज्यू अँगालो हालिदिइरहनु न। नारायण दत्त उपाध्याय सहायक निर्देशक, नारायण दत्त उपाध्याय। सुमन योन्जन अनलाइन एडिटर, सुमन योन्जन अनलाइन एडिटर हुनुहुन्छ। सकिएको भएदेखि म वसु दिदीलाई र रमेश सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तौवाको बाँकी छ, तौवा क्रिएसन, तुवा तौ तौ तौवा ट्राइडेन्ट। ठिक छ, अब म तपाईँसँग क्लास लिन्छु, पठाउनु। अब यहाँ बडो संजोग पनि रहेको छ। यहाँ हामी काम गरिरहँदा, चलचित्र निर्माण भइरहँदा यहाँ पहिलो पुस्ताबाट दोस्रो पुस्ता पनि एकदमै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यमन श्रेष्ठ, सुदन केसी र मोहित वंश आचार्यज्यूलाई। र उहाँहरूको आफ्नै परिचय छ, त्यसमाथि पनि अर्को परिचय सबैलाई थाहा छ। मोहित आदरणीय भाइ, अब सुदन केसी आदरणीय किरण केसी दाईको सुपुत्र, त्यसै गरी यमन श्रेष्ठज्यू आदरणीय मदन दाईको सुपुत्र, तिनैजना भाइलाई म आमन्त्रण गर्न चाहन्छु। यो एउटा संयोग पनि हो, बुवाहरू पछाडि छोराहरू अगाडि, वसु दिदीले फुल दिएर स्वागत गर्दै हुनुहुन्छ। व्यवसायी पनि हुनुहुन्छ मोहित वंश आचार्य। त्यसै गरी यमन श्रेष्ठज्यू लेखक कलाकार पनि हुनुहुन्छ। हामीले करिब 15 दिन 16-17 दिन सँगै बसेर सँगै लेख्यौँ, धेरै नजिक पनि भइयो। सुदन केसी अघि भर्खरै यहाँ निर्देशन सहयोगीमा अवार्ड पनि पाइसक्नुभयो। अब तपाईँहरूले पनि प्राविधिकलाई नै दिने टोकन अफ लभ दिने कार्यक्रम छ। पूर्ण लामा भान्सा, उहाँ हुनुहुन्न मलाई थाहा छ, किनभने हाम्रै फिल्ममा जानुभएको छ। मन्तोष लामा, तिनजनालाई बोलाउनु त बोलाइदिनु पाउनु होला,
उहाँ नि हुनुहुन्न।
अहिलेसम्म गर्दैछ मन्तोषले।
एक दुईजना त आउनु होला। मन्तोष लामा, राजु फुयाल, मलाई मारिहाल्ने। छविन्द्र, सन्तोष, राजु फुयालको
आउनुभयो भाउजू मिलाइयो एकजना। ल, राजु फुयालको श्रीमती हुनुहुन्छ, त्यसै गरी भाउजू नै भनौँ, बधाई छ। राजु पनि हाम्रै चलचित्रमा छन्। भाउजूले सन्तोष लिन आउनु भएको छ, बधाई छ हजुरहरूलाई। बुढाहरू काम गरिरहेका छन्, बुढीहरूले लिँदा राम्रो पनि हो एकदम।
बुढीहरू।
अब रहेको छ कलाकारहरूलाई प्रदान गर्ने।
सबैको सँगसँगै हुन्छ कोठा पार्नु।
र हजुरहरूलाई धेरै धेरै धन्यवाद, तिनैजनालाई धेरै धेरै। यो एउटा संयोग पनि हो, बुवाहरू पछाडि अब छोराहरू अगाडि। एकदमै चाँडोभन्दा चाँडो, मलाई त जहाँसम्म लाग्छ सुदन केसीजीले त चाँडै नै चलचित्र निर्देशन पनि गर्नुहुन्छ, किनभने सहायकसम्म आइसक्नु भएको छ। अब मोहितको कुरै नगरौँ, अब यमनजी त हामीसँग लेखनमा सबैमा हुनुहुन्छ, त्यस कारणले सबैलाई अल the best भन्न चाहन्छु। अब म ढिलो नगरिकन कलाकार यतिखेर चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय निकिता पौडेलज्यू यहाँ आउनुभएको खबर प्राप्त भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै यहाँ ड्यासमा अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। नायिका केकी अधिकारी बहिनी आउनु भएको छ अरे, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। कोहलपुर एक्सप्रेस यदि ढिला हुनुपर्ने त नहुने हो। बाहिर जानुभएको होला सायद, केही छैन। निकिता पौडेलज्यू आउँदै हुनुहुन्छ। केशव भट्टराईज्यू पनि मैले देखेँ, नीलहरि काफ्लेज्यू पनि हो कि क्या हो, उहाँ पनि आउनुभएको छ। सबैलाई स्वागत छ भन्दै निकिता पौडेलज्यू आएर आसन ग्रहण गर्दैसकेपछि कलाकारतर्फको यो मायाको चिनो वितरण कार्यक्रम म अगाडि बढाउन चाहन्छु। र अब कलाकारतर्फको अवार्डमा चाहिँ अघि यहाँ नरेन्द्र दाई, म, सुजनजी बसेर छलफल गरिसकेपछि अब के गर्ने, यो कसले कसलाई दिने, कसो दिने, के गर्ने भन्ने छलफल भइसकेपछि महासागर नै अगाडि भइसकेपछि हामीले किन टेन्सन लिने भनेर मैले नै एउटा आइडिया निकालेँ र यसरी हामीले गर्न खोजेका छौँ। कलाकारको अवार्ड पहिले मदन दाईले हरिदाईलाई दिने, त्यसपछि हरिदाईले मदन दाईलाई दिने र मदन दाईले हरिदाईले सबै कलाकारलाई दिने। ठिक छ? हेर्नुहोस् त, यो जितुको आइडिया हो नि। ल, अब निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी दाई पनि आउनुभएको छ। म आसन ग्रहणको लागि अनुरोध गर्छु यतै। Thank you very much. अब दुवैजना दाईहरूबाट अन्य कलाकारहरूलाई म नाम लिँदै जानेछु र यहाँ बिचमा नेपाल चलचित्र नृत्य सङ्घका अध्यक्ष दिनेश पाखरिनज्यू आउनुभएको छ। म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु दिनेशजी। भन्दै अब मदन दाई हरिदाईको हातबाट कलाकारको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनका लागि म आदरणीय किरण केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किरण केसीज्यू। त्यसै गरी शिवहरि पौडेल दाई मायाको चिनो दाई यतै हुनुहुन्छ। र यहाँ दीपक राजज्यू र दिपाश्री निरौलाज्यूको पनि अवार्ड छ र यो लिनका लागि म हाम्रो खगेन्द्र प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सहायतामा हुनुहुन्छ, सबैलाई थाहा नै छ। पल शाहज्यू, मैले अघि सुने जनकपुरमा हुनुहुन्थ्यो अरे। पल शाहजीको टोकन अफ लभ आँचलजीलाई लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लिइदिनु छ, जोडीको हो, केही छैन। यो दिन लगेर सुरक्षित साथ दिनु होला। पल शाहको र आँचल शर्मा आफ्नो दुईटा एकैचोटि लिनु होला।
हेडलाइन यही बन्ने।
धेरै धेरै धन्यवाद। अब नाम होस् नहोस् छैन त हौ, के हो अचम्म ए दाइ, के हो यो? मेन मान्छेकै नाम छैन। प्रियङ्का कार्कीज्यू अवार्ड लिन गएर तुरुन्तै यता आइहाल्न म अनुरोध गर्न चाहन्छु। तपाईँ बिना म आएर कार्यक्रम चलाउन सम्भव छैन। रमेश रञ्जन झाज्यू, रमेश रञ्जन झा, वसुन्धरा भूषालज्यू, आदरणीय दिदी कतै हुनुहुन्छ? राजाराम पौडेल दाई हुनुहुन्छ? राजाराम पौडेल, सुषमा कार्की, सुषमा कार्की, अनुराग मान सिंह कुँवर, सन्तोष खतिवडा, नरेन्द्र कंसाकार दाई, मुकुन्द अधिकारी। अब म मदन दाई र हरि दाईलाई यसपछि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you दाई। एकछिन हजुर अगाडि गर्नु न, परेको म बिहान ल है। मैले मेरो जिम्मेवारी हाम्रो नायिका प्रियङ्काजीलाई मैले हस्तान्तरण गरेको छु। म छेउमा यतै हुन्छु, कहाँ छोड्छु र तपाईँलाई, यति चाँडै छोड्नेवालै छैन नि हामी। ल हजुर त, ल त माइक पनि दिन्छु।
ए, यो चाहिँ तपाईँकै?
यो मेरै हो नि, म कहाँ छोड्छु र। ल।
ल, अब चाहिँ हामी आदरणीय सम्भुजित दाई र निता दिदीलाई चाहिँ अगाडिको टोकन अफ लभ हस्तान्तरण गर्न रिक्वेस्ट गर्न चाहन्छौँ। Thank you दाई, thank you दिदी। ल, अब फर्स्टमा हुनुहुन्छ,
तपाईँले एउटा क्वेसनको आन्सर दिनुपर्छ है अहिले मलाई।
अब बोलाउन चाहन्छु आदरणीय यमन श्रेष्ठज्यूलाई।
कसले?
तपाईँले।
यमन श्रेष्ठज्यू
के भन नि त।
है भन्नुहोस्।
कलाकार।
त्यसै गरी अर्का कलाकार मोहित वंश आचार्यज्यूलाई बोलाउन चाहन्छौँ। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ अमोल मिश्रजी। त्यसै गरी अब बोलाउन चाहन्छौँ दिपेन्द्र खनियाजीलाई।
यो समुचित कति सालमा विकास बोर्ड अध्यक्ष भयो भनेर
त्यहाँ हेर्नुपर्छ यार।
हो नि होइन?
हो, सुरुमै हो।
र अब हामी बोलाउन चाहन्छौँ ताराचन्द्र बज्रगाईज्यूलाई।
चाबेल घर बनाएकै उसको कार्यकालमा हो नि त।
भवन बन्यो।
आधी रड सिमेन्ट त्यहाँ जाने र आधी उता आफ्नो घर बनाउने अरे नि त।
त्यसै गरी अब बोलाउँछौँ राजु भुजुज्यूलाई।
त्यही बेला बनायो अरे नि त।
हुनुहुन्न भने यहाँको यदि कोही फ्यामिली फ्रेन्ड्स आइदिनु भएको छ भने पनि आइदिन सक्नुहुन्छ। रुबिना अधिकारीज्यू। त्यसै गरी अलका सुवेदी, मनिषा श्रेष्ठज्यू, स्वस्तिमा लामिछानेज्यू।
ए, म त मितुसँग बेडमा सुत्ने चिन्छु नि, बेड त्यही मान्छे।
धन्यवाद प्रियङ्काजी।
चिन्छु।
अब म सम्भुजित बास्कोटाज्यू र दक्षिण विकास बोर्डका अध्यक्षज्यूलाई यसपछि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब म मायाको चिन्ह वितरणका लागि, मायाको चिन्ह वितरणका लागि म अब मेयरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रदान गर्नका लागि।
अन्जु महर्जनज्यू,
साइलेन्स गर्नु। के उठाएर बस्नु यतिखेर?
दीपक अधिकारी हुनुहुन्छ,
अहिले फोन गर्छु है, एकछिनपछि फोन गर्छु है।
दीपक अधिकारी, विनोद भट्टराई,
दाजुको पाला आयो।
रामकृष्ण श्रेष्ठज्यू, अजय अधिकारीज्यू, अजय अधिकारी, नन्दु श्रीवास्तव, नन्दु दाई प्रतिनिधि आइदिनु भएको छ, नन्दु दाईको प्रतिनिधि आदरणीय नन्दु दाई। त्यसै गरी मुखलाल प्रसाद, मुखलाल प्रसाद, धेरै धेरै धन्यवाद प्रियङ्काजी, मलाई साथ दिनुभएकोमा एकदमै हामी साथमै छौँ। अब लामो कार्यक्रम रहेको छैन। अब प्रदर्शक वितरकका लागि सम्मान र मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र प्रदान गरिदिनका लागि म पुनः एकपटक मदन दाई र हरिदाईलाई नै आह्वान गर्न चाहन्छु। वितरक र प्रदर्शकलाई मायाको चिनो यो सम्मान पत्र ग्रहण गर्ने कार्यक्रम छ, कृपया यहाँ ल्याइदिनु होला। प्रदान गर्नका लागि म मदन दाई हरिदाईलाई अनुरोध गर्न चाहन्छु। र एफडीको तर्फबाट एफडी भन्ने बित्तिकै नरेन्द्र महर्जन दाई लगायत एफडीको जति पनि हुनुहुन्छ सबैलाई बधाई, शुभकामना। यस्तै राम्रो राम्रो चलचित्र प्रदर्शन गर्ने अवसर दाईहरूलाई मिलिरहोस्, हामीलाई पनि हजुरहरूको साथ मिलिरहोस् र सबै दर्शकहरूले पनि राम्रा चलचित्र हेर्न पाइरहन्, यही नै शुभकामना रहेको छ। धेरै धेरै बधाई हजुरहरू सबैलाई। एफडी। त्यसै गरी बीके फिल्म्स गोपाल कायस्थज्यू, यस बाख्रा भनेर भन्ने गरिन्छ। असाध्यै
पहिलो गाँसमै पहिलो फिल्म हो नि त उहाँहरूको।
रूपेन्द्रजी, रूपेन्द्रजीलाई धेरै धेरै धन्यवाद ओएसआर तर्फबाट, ओएसआर डिजिटल। अब रहेको छ विशेष धन्यवाद। धन्यवाद पनि मायाको चिनुबाटै सम्मानबाटै गर्ने कार्यक्रम रहेको छ। म देखिरहेको छु निर्मल शर्मा दाईलाई पनि यता स्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद रहेको छ ब्रिक्स क्याफे मोहित वंश आचार्य। ब्रिक्स क्याफे जुन टन्डोमा रहेको छ, अत्यन्तै मिठा मिठा परिकारको साथमा पारिवारिक वातावरण, पुरानो घर, नयाँ नयाँ परिकार, धेरै पटक गएर कार्यक्रमहरूमा सरिक हुन पाइएको छ र धेरै कार्यक्रमहरू पनि हुने गर्दछ। सन्तोष देवकोटा हाम्रो पातो, सन्तोष देवकोटा हाम्रो पातो, दिनेश डिसी रेडियो अडियो, आवाजको दुनियाँको साथी, मेरो आदरणीय गुरुज्यू आज आउनु भएको छैन जस्तो छ।
भिडियो अडियो
रेडियो कान्तिपुर, कोही हुनुहुन्छ कान्तिपुरको तर्फबाट भने पनि आइदिनु होला। त्यसै गरी दिपेन्द्र खानिया रेडियो अडियो, FM 106.3 radio audio एका मिटन मैदान, यसले वास्तवमै मैदान बनाएको छ। हास्य कलाकारहरूलाई एकै छातामुनि समेटेको छ। हास्य कलाकारहरूको जन्मदिन मनाइदिने गर्दछ। त्यसै गरी मिलन केसी प्रस्तुतकर्ता आदरणीय दाई, प्रदीप भट्टराई लेखक निर्देशक, यो विशेष धन्यवाद है फेरि। सुदन केसी निर्देशन सहयोगी,
आफैले आफैलाई।
सुमित मैनाली क्युएस सिनेमा, सुमित मैनालीज्यू क्युएस सिनेमा, राइजिङ महल होइन हो नि, राइजिङ महलमा रहेको क्युएस सिनेमा, सुमित मैनालीज्यू आदरणीय व्यक्तित्व। अब 51 दिन मनाएका हलहरूका लागि सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। दाईहरूलाई म धेरै बेर उभ्याउन चाहन्न। सिटी म्याक्स सिने म्याक्स बागबजार सिटी म्याक्स, जुन हलमा नि मैले 17 गते फिल्म हेरेको थिएँ। योभन्दा अगाडि हलको 3जना हलको सम्मानपत्र रहेको छ। हलको तर्फबाट होइन, हलको तर्फबाट
श्री प्रदीप भट्टराईज्यू निर्देशक, नेपाली चलचित्रको फाँटमा जात्रा जस्तो सफल तथा चर्चित चलचित्रको निर्देशन गरेर छुट्टै स्थान बनाउन सफल तपाईद्वारा निर्देशित अत्यन्त सफल नेपाली चलचित्र शत्रु गतेले उपत्यकाको F Q cinema, QFX cinema, big movie, Ashtanarayan pictures, Gopikrishna movies, Gun cinema, Barahi चलचित्र मन्दिरमा गौरवमय 51 दिनसम्म प्रदर्शन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। यस्तो सफल चलचित्रको निर्देशन गरी नेपाली चलचित्र क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोमा आगामी दिनमा पनि यस्तै कीर्तिमानी चलचित्र निर्देशन गर्न सफल होस् भन्ने कामना गर्दै तपाईँको कार्यको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सुमन गिरी भान्जा, आमा सरस्वती मुभिज प्राली, गोपाल काजी कायस्थ, बीके फिल्म्स भक्तपुर, मिति 2075 साल वैशाख 29 गते शनिबार। यहाँभन्दा बढी मैले पढ्न पाइनँ। धन्यवाद। अब फेरि सम्मान पत्र रहेको छ बीके फिल्म्स र आमा सरस्वती मुभिजको तर्फबाट श्री महसञ्चार। अत्यन्त सफल तथा किरण केसीको प्रस्तुति चलचित्र शत्रु गतेले नेपाली चलचित्रको फाँटमा अत्याधिक सफलता प्राप्त गरेको छ, गरेको सर्वविदितै छ। यस चलचित्र उपत्यकाको FQ cinema, QFX cinema, big movies, Ashtanarayan pictures, Gopikrishna movies, Gun cinema, Barahi चलचित्र मन्दिरमा गौरवमय 51 दिनसम्म प्रदर्शन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। यस्तो सफल चलचित्रको वितरणको जिम्मा हामीलाई सुम्पिएकोमा महसञ्चार तथा किरण केसीप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै कीर्तिमानी चलचित्र निर्माण गर्न सफल होस् भन्ने कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सुमन गिरी भान्जा, आमा सरस्वती मुभिज प्राली, गोपाल काजी कायस्थ, बीके फिल्म्स भक्तपुर। धन्यवाद।